14 वर्ष बेवारिसे जीवन बिताएकी स्वस्तिकाले पाइन् नागरिकता। दर्शकबिन, 14 वर्षदेखि बेवारिसे परिचयमा रहेकी स्वस्तिका केसीलाई समाजसेवी पत्रकार अर्जुन भुसालले पहिचान दिलाइदिएका छन्। काभ्रेको धुलीखेलमा बाबुले अलपत्र छोडेपछि आफन्तविहीन जीवन बिताउँदै आएकी स्वस्तिका अहिले आफ्नै नागरिकता र पहिचान सहितको जीवनमा फर्किएकी छन्। पत्रकार भुसालले उनका बाबुआमालाई खोजेर भेट मात्रै गराइदिएका छैनन् कि नागरिकता समेत बनाएर कानुनी अस्तित्व पनि दिलाएका छन्। 14 वर्ष अघि बाबुले आर्थिक अभावको कारण देखाउँदै उनलाई सडकमा छोडेर बेपत्ता भएका थिए भने आमा पनि अलग्गिएर सम्पर्कविहीन थिइन्। सामाजिक उत्तरदायित्व बोधसहित भुसालले स्वस्तिकाको जीवनमा फेरि उज्यालो ल्याइदिएपछि धेरैले उनको कार्यको प्रशंसा गरिरहेका छन्। स्वस्तिका अहिले काभ्रेको सिद्धार्थ बाल आश्रममा बसेर कक्षा 12 मा अध्ययन गरिरहेकी छन्। अब पनि उनी बाबुआमासँग नबसी सोही आश्रमकी सञ्चालिका शर्मिला श्रेष्ठसँगै रहने उनले निर्णय लिएकी छन्।